ल्याङना अरे टाइगर हिल ल्याङका अबि कयो जुमथोनी अलाङ तचोत न काम अमान हुन्छ ल्याङका सोरङसा काइसा थुपी अरे कयो जेङमुनोङस्यो जेङस्योङ हानगो कैसा माइलाङ मुतन्चे सेजुमसा ठिपन याङ न माइलाङ मुतन्चे तारोत बङजुमसा सिदोक रेन रुदेन सादा रङकम बिना अबि छिमी प्लट नका सोरङसा थुपी अरे जेङबो इंगो लाब्दन छियो रेन छिमी बाल्दिन निर्जाङ रेन पनि आउनुहोस्। यस सिन्सेल यस डाँडामा रङहरूको हाम्रो अति नै महत्त्वपूर्ण हाम्रो रम्फात, यो चिउरम्फात आज हामी यहाँ अब हामी सुरु गर्न लागिरहेछौँ। र यो माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड साथै हाम्रो दार्जिलिङ थोम सेजुमको तत्त्वावधानमा यो सुरु हुन लागेको छ र मनहरू आइपुग्नु भइसकेको छ। र सबै सबै हाम्रो मनहा बुङथिङहरू सबै सबैलाई सम्स फुलङ अन थोम सेजुम क्योम सेजुम गनका छुपत काटका दोगो सम्स फुलङ सबैलाई एकै मुष्टमा स्वागत जनाउँदै समय कम्ती भएकोले गर्दाखेरि यो 12 बजे अगाडि सुरु गर्नुपर्ने अलिकति ढिलो भइरहेछ। त्यसर्थ अरू प्रोग्राम हामी पूजाको बादमा गर्नेछौँ र छिमी बालेर आजको हामी प्रोग्राम सुरु गर्छौँ।
Kumbyong gondola, kumbol pujula, sugar kyung patamrya. Foyung fukaprang, hutum bumbulyang, ramli krumda julyang. Chula chula si peyu porena, nimaye rongityang. Na ho na tar tarko na taim, yongzat ka bisholo. Rongyu rongi tenong talong, rongi chi thombu bo. Dungit ke buchuk adim solong tikung be kalen song. Damsanga daling kalen pungsa di sumse darjulyang bong. Chuyuk ka thopi sukyuni abi namshimyu ke kyang ale. Zumsung gyo dalyang rongdung gi thomyang jeren jumyang ale. Nimaya lemre chaku matosyong gana hata chule. Hakale achule.
मैले निमारेन अनि मेरियम मसँग आएको थियो, सोध्दै आएको आज खास के हो, आज खास कहाँ जाँदैछ यो सुनिरहेको। हिजो अस्ति भुटान बोर्डरमा थियो हामी, त्यहाँका भुटानका ढाँसोहरू आउनु भएको थियो। अनि ढाँसोहरूले भन्यो तपाईँ कस्तो जात हो भने, होइन उहाँले सोध्यो एउटा लेप्चानी तोदेकमा एउटा लेप्चानी ड्रेस लगाएर जाँदै रहेछ नेपालीहरूको बिचमा, अनि त्यसरी भन्यो यो केटीले के लगाएको भने, अनि मैले भने त्यो त लेप्चाको ड्रेस हो भनेर भनेको। लेप्चा, म पनि लेप्चा हो, लेप्चाको ड्रेस। ए लेप्चा हो, हाम्रोमा पनि लेप्चा छ, यो रुमफात मनाउँछ भन्यो, त्यो रुमफात मनाउँछ, हामीलाई बोलाउँछ, म जान्छु भन्दा त त्यति बेलामा झसङ्ग भएको थियो, हाम्रो पनि यहाँ मनाउँछ। अनि उसले बताउँदै थियो यो बेला चाहिँ तपाईँहरू हिमालको पूजा गर्छ, हामीलाई बोलाउँछ, वार्षिक रूपमा त्यहाँ पुग्छौँ भनेर भन्दाखेरि चाहिँ म आफूलाई झन्डै झन्डै यो पुरा यादमा भएको कुरा उहाँले बताउँदाखेरि र आज बार बार मैले सोध्दै थिएँ जानु चाहिँ खास कहाँ गएको, किन गएको, मैले यहाँ आएर पनि भने। अनि निमारेनले धेरै कुरा विस्तृत रूपमा जानकारी दिनुभयो र म तपाईँहरूलाई यही विषयमा चाहिँ यो प्रसङ्गमा चाहिँ भनिरहँदिनँ, तपाईँहरू मभन्दा बेसी जान्नुहुन्छ, यो सिकाउने उद्देश्यले होइन। हामीसँग बेसी मनहरू हुनुहुन्छ, बोङथिङहरू हुनुहुन्छ, अनि सम्पूर्ण रेनहरू विभिन्न सिजनबाट तपाईँहरू आउनुभयो। अनि तपाईँहरूले दिनुभएको माया, इज्जत, सम्मान र स्नेह सधैँ नै हाम्रो आशीर्वादको रूपमा रहेको छ। तपाईँहरूको खातिर अनि तपाईँहरूले नै त्यस ठाउँमा पनि पुर्याउनु भयो, जसले म मिल्टाको पनि प्रेसिडेन्ट भएर रहेको छु अनि त्यसरी नै बोर्डको पनि चेयरपर्सन। धेरै काम गर्ने इच्छाहरू हुँदाहुँदै म आफै फेरि राजनीतिको पनि एउटा एमएलएसम्म पुगेको मान्छेले गर्दा त्यस ठाउँहरूबाट कतिवटा काम गरिलानु कहिलेकाहीँ टाइम नहुँदा कहीँ कुनै काममा फेल पनि भएको महसुस गर्छु। तथापि म यति भनिराख्छु, बोर्डमा जतिन्जेल म छु कमसेकम दुई चारवटा यस्तो ठाउँ लेप्चाहरूको, जस्तो सिङचेललाई चाहिँ हामीले हाम्रो बनाउन सक्दैन, एउटा ऐतिहासिक रूपमा यहाँ आउँछौँ जान्छौँ वार्षिक रूपमा, तर यस्ता ठाउँहरू जो कालिम्पोङमा छ तपाईँहरूलाई म भनिराख्छु। ड्यालिमफोर्ड अघिबाटै त्यस ठाउँका सर्वेहरू सकिएको छ, विभिन्न मिडियाहरूबाट तपाईँले थाहा पाएको हुनुपर्छ। त्यस ठाउँमा हेरिटेज कमिसनले एउटा फन्ड दिँदैछ हामीले 6-7 करोडको, त्योद्वारा चाहिँ हाम्रो जुन चाहिँ फोर्ट थियो त्यो चाहिँ जङ्गलले जहिलेसुकै अहिले गयो भने फेरि सायद जङ्गलभित्र छ। हिजो अस्ति कतिवटा सर्वे गर्दा फेरि जङ्गल फाँडेर पसेको थियौँ, एक वर्षमा दुईपल्ट फाँड्यो होला, झन्डै 60-60 हजार खर्च गरेर चाहिँ जङ्गल यो चाहिँ हाम्रो भनेर देखाउनु पर्दथ्यो। त्यस्तो वार्षिक रूपमा भइ नबसोस्, हाम्रो आइडेन्टिटीहरू चाहिँ फुल्ली मान्छेले देखोस् भन्ने उद्देश्यले त्यसको प्रिजर्भेसनको निम्ति हामीले ज्यादा फोकस रहे म, र त्यो मोरलेस गभर्मेन्टले पैसा दिन्छु भनेर भनिसकेको छ, त्यो हेरिटेज कमिसनले दिँदैछ, ताकि एउटा आइडेन्टिटी वाइज चाहिँ हाम्रो भन्ने उद्देश्य हो। र रिसेन्टली मात्रै दामसङ फोर्ट जो पेदोङमा स्थित छ, हामी वार्षिक रूपमा त्यो ठाउँमा जान्छौँ आउँछौँ, तर जुन प्रकारको बाटोको कन्डिसन छ हामी पुग्नलाई सक्दैनौँ। त्यो कारणले त्यस ठाउँमा पनि झन्डै झन्डै 5-6 करोडको एउटा बजेट हालिएको छ। सी रोडको निम्ति हामीलाई कुनै आपत्ति छैन भनेर उहाँले लिखित रूपमा होइन तथापि नि भर्बली चाहिँ वर्ड दिइसकेको छ। त्यो कारणले त्यो एप्रोच रोड सायदै यो 2-4 दिनमा हामी घोषणा गर्नु पाउँछौँ भन्ने चाहिँ छ। र यस्तो हेरिटेजेस जो हामी वाकईमा त्यो ठाउँ हाम्रो हो भनेर गर्वबोध गर्ने गर्छौँ, हाम्रोले गरिराखेको भनेर देखाउने प्रयास गर्छौँ, तर त्यो जहिलेसुकै झोडीभित्र गाडिएको चिजहरूलाई निकालेर एउटा प्रिजर्भ गरौँ ताकि हाम्रो त्यो एउटा जातिगत एउटा आइडेन्टिटी रहोस् भन्ने हो।
त्यो कारणले त्यतापट्टि भन्ने चाहिँ म फोकस र काम गरिरहेको छु। एउटा बेटर रिजल्ट तुरन्त दिनु सक्छु भन्ने कुरामा म तपाईँलाई यो मौकामा आश्वस्त गर्न चाहन्छु। धेरै कुराहरू हुन सकेन, जुन प्रकारले जुन टाइममा लेप्चा बोर्डहरू फर्मेसन भयो त्यस्ता जस्तो पैसा पछाडि दिएन, नदिनेको पछाडि हाम्रो काम गर्ने शैली पनि हो अनि हामी फेल पनि भयौँ। त्यो सबै कारणहरूले गर्दाखेरि जुन सरकारको हेर्ने यो बोर्ड्सहरूमाथि हेर्ने नजरिया छ त्यो बदलियो, जसले भनेको जस्तो सरकारले ट्रस्ट गरिहालेर फन्डलाई दिइहालिराखेको छैन। त्यस्तो अवस्थामा बोर्ड सञ्चालित छ, हामी चलाइराखेका छौँ र धेरै समस्याहरू बिचमा पनि धेरै समाधानहरू निक्लिराखेको छ। धेरै कुराहरू तपाईँले सुनिराख्नु भएको छ। फेरि पनि हामी 10 तारिक 17 तारिकको दिन म कोर्ट जाँदैछु, यो कुरा पनि तपाईँले जानकारी दिइराखौँ। जुन प्रकारको हामी बिचमा एउटा करप्सन्सहरू भएको भनेको त्यो माथि बोर्डको चेयरम्यानको हैसियतले वान अफ the party म आफै पनि भएको कारणले गर्दा त्यसको निम्ति 17 तारिक कतिवटा कुराको सिग्नेचर गर्नु कोर्टमा बोलाएको छ। त्यो कुराहरू विचाराधीन छ कोर्टमा र निश्चय नै एउटा त्यसले कमसेकम कालो र गोरो छुट्याउँछ कोर्टले भन्ने कुरामा म आश्वस्त दिन चाहन्छु। त्यो कुरामा मिडियामा भने त नभने त तपाईँहरूसँग बार बार भनिए तापनि, बार बार यो कुरामा हाम्रो बिचमा डिस्कसन्सहरू नभए तापनि यति चाहिँ एस्योर गर्छु त्यो कुरा विचाराधीन छ अनि मरेको छैन। त्यसमा हिजो मात्रै धेरैवटा एभिडेन्सेसहरू निमारेनको थ्रु हामीले पठाएको पनि छौँ कोर्टमा लयरलाई र 17 तारिक कतिवटा सिग्नेचर्सहरू हामीले पनि एज बोर्ड चेयरम्यान दिनुपर्ने कारणले गर्दा मलाई बोलाएको छ। त्यो कुरा पनि तपाईँहरूले यस ठाउँबाट भनिराख्न चाहन्छु। हामी एकजुट हौँ। अझ विशेष दार्जिलिङको रेनहरूसँग भेट्दाखेरि खुसी लाग्यो, उहाँहरू छ र नै हामी रहेछौँ भन्ने कुरा म स्पष्ट भन्न चाहन्छु, किनकि उहाँहरूको जागरुकता, जातिप्रतिको मोह माया यी हाम्रा हामीभन्दा सिनियर्सहरूले कसरी लिएका छन् भन्ने नै हामीहरूलाई त्यो प्रकारको आभास हुन्छ र हामी कति सिरियस थियौँ भन्ने कुरा निश्चय नै हामीभन्दा पछि आउनेहरूलाई होला, यही विश्वास गर्छु। र विशेष दार्जिलिङका रेनहरू अनि कालिम्पोङका रेनहरू जो पनि छ जसले हामीलाई यहाँसम्म पुग्नलाई गाइड गर्नुभएको छ, तपाईँहरू सम्पूर्णप्रति सदैव म आभार व्यक्त गर्छु। अनि फेरि पनि भविष्यको दिनमा अझै धेरै राम्रो र विशेष दार्जिलिङले एक दुईवटा भर्बली प्रपोजलहरू राखेको छ, भविष्यको दिनमा त्यो कुरालाई हेर्न बुझ्न निश्चय नै दार्जिलिङको भ्रमण गर्नेछु एज चेयरम्यान, एज मिल्टास प्रेसिडेन्ट। र यही आश्वासनको साथमा आजको दिनको शुभकामना, शुभेच्छा तपाईँहरू सम्पूर्णलाई। टक्सीमा।
र आज एउटा यो देखिँदैछ नि टाइगर हिलमा आज एउटा लाप्चे जातिको एकदम राम्रो प्रोग्राम जुन चाहिँ एउटा जस्तै अब राई लिम्बूमा नि एउटा सखेला धेरै पर्वहरू मानिन्छ भने आज यसरी नै लाप्चे जातिले पनि मानेको देखिरहेको छ। यो विषयमा अलिक जानकारी गराइदिनुहोस् न, तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम निमा लेप्चा र म Mailyang indigenous Lepcha tribal association, Lepcha association भनौँ न, उसको जेनरल सेक्रेटरी। र अब यो जुन चाहिँ आज 12 तारिक नोभेम्बर 2025 हामी यो सिन्सियलमा यसरी भेला भएको चाहिँ मुख्य कुरो चाहिँ के हो भने हामी प्रति वर्ष यो डाँडामा आएर हामी हिमाललाई एउटा प्रेयर, अब हिमालको मार्फत अथवा हामीले सृष्टिकर्तालाई एउटा प्रेयर अफर गर्छौँ है। र यसको लागि चाहिँ हामी सम्पूर्ण कालिम्पोङ, दार्जिलिङ, मिरिक, सिलगढी जति पनि हाम्रो ब्रान्च युनिटहरू छ, हाम्रो लेप्चा एसोसिएसनहरू छ, जो हामी लेप्चामा थोमसेजुम भन्छौँ, र उहाँहरू यहाँ भेला भएर है ईश्वरलाई प्रार्थना चढाउँदै र यो एउटा उत्सवको रूपमा पनि हामी प्रति वर्ष मनाउने गर्छौँ यो जग्गामा। जुन प्रकारको यहाँ एउटा हर्षोल्लास छ, विगतमा पनि मनाएको थियौँ, यो साल पनि मनाउँछ, अर्को साल पनि। र यो जग्गाबाट चाहिँ हामीले यो हिमाललाई चाहिँ डाइरेक्ट एकदम माउन्ट कञ्चनजङ्घालाई चाहिँ हामी डाइरेक्ट देख्ने गर्छौँ, आम्ने सामने हुन्छ। र यो हाम्रो 32-33वटा हाम्रो ठोमसेजुमहरू छ, ब्रान्च युनिटहरू छ, मध्येमा दार्जिलिङको अन्डरमा परेको यो एउटा उत्सव हो। यस्तो प्रकारको उत्सवहरूमा हाम्रो थुप्रो छ क्या। यो आज त चिरुमपात भयो, मुगजिकदिङ रुमपात हुन्छ है, सकियो रुमपात हुन्छ, रङ्यु रङ्गित हुन्छ। अब जस्तो यो चिरुमपात भनेको हिमाललाई पुज्ने, मुगजिकदिङ रुमपात भनेको झारपातहरूलाई है, सकी सुनम भन्ने एउटा के भन्छ सहलाई उयो गर्ने, रङ्गी रङ्गित टिस्टा र रङ्गितलाई पुज्ने, यस्तो प्रकारको धेरै ल्याङ रुमपातहरू हुन्छ। ल्याङ रुमपात भनेको चाहिँ विश्व शान्तिको लागि हामीले गर्ने एउटा पूजा हुन्छ, अफरिङ हुन्छ, त्यो हुन्छ। यो सबै कुरो गर्दाखेरि चिरुमपात चाहिँ दार्जिलिङको अन्डरमा परेर हामी प्रत्येक साल यो दार्जिलिङको सिन्सियलमा मनाउँछौँ।
र यो कुरो त एउटा भयो। आजको तपाईँहरूको जुन चाहिँ अब जस्तै अब कहाँ कहाँबाट को को आउनुभएको छ अलिकति बताइदिनुहोस्।
हजुर, आज हाम्रो माझमा है हाम्रो लेप्चा डेभलपमेन्ट बोर्ड साथै माइल्याङ इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको अध्यक्ष सर रेन, हामी रेन भन्छौँ, रेन रुदेन सादा हाम्रो माझमा हुनुहुन्छ। र यसरी नै विभिन्न ठोमसेजुमको प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजररहरू हाम्रो माझमा हुनुहुन्छ। हजुर,
र आजको रङ्गारङ्ग कार्यक्रमहरू के के छ?
रङ्गारङ्ग कार्यक्रममा चाहिँ हाम्रो रङ्गारङ्ग भन्दा पनि हाम्रो एउटा परम्परागत अथवा हामी एउटा रिचुअल भनौँ न है, हाम्रो लेडी प्रिस्टेसहरू हुनुहुन्छ, उहाँहरूले ईश्वरलाई एउटा प्रार्थना चढाउने उहाँहरूको माध्यमबाट गर्नुहुन्छ, जसलाई हामी मन भन्छौँ। मनहरूले ईश्वरलाई प्रार्थना चढाउनुहुन्छ। त्यसरी नै कल्चरल प्रोग्रामको लागि चाहिँ हाम्रो लेप्चा डेभलपमेन्ट बोर्डका कल्चरल सेलका कलाकारहरू हाम्रो माझमा हुनुहुन्छ। उहाँहरूले गीती अनि नृत्य प्रस्तुत गरेर आजको हामी यो कार्यक्रममा हर्षोल्लास र मनोरञ्जन गर्छौँ।